हिमालयन रिइन्सुरेन्स लिमिटेडको पुरानो टार्गेट हाम्रो एचिभ भइसकेछ। अब हाम्रो नयाँ टार्गेट कति हो, के गर्ने हैन? हेलो एभ्रिवान, स्वागत छ आजको मेरो यस न्यू भिडियोमा। आज मैले तपाईहरुलाई लिएर आएको छु हिमालयन रिइन्सुरेन्स लिमिटेडको फेरि पनि अपडेट, जसमा अब हामीले हेर्नेछौँ हाम्रो टार्गेट पहिलाको एचिभ भइसकेछ हैन। त्यो अब के गर्ने हैन, फालेर बाहिर निस्किने हो कि होल्ड गर्ने हो कि अझै थप्ने मौका हो भनेर आज हामी सबै कुरा गर्नेछौँ समेटेर हैन। त्यसैले भिडियो पुरा हेर्नुहोला अनि यस्तै भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। लागौँ अब हाम्रो भिडियोतिर। यहाँ हेर्नु सक्नुहुन्छ भने यो मेरो पुरानो एनालाइसिस हो हैन। मैले जुन 27 मा यो एनालाइसिस गरेको थिएँ हैन। यो भिडियो तपाईहरु गएर नि हेर्न सक्नुहुन्छ, मेरो च्यानलमा अहिले नि छ। हेर्न सक्नुहुन्छ भने सेम मैले जस्तो एनालाइसिस गरेको थिएँ, जस्तो कर्भ बनाएको थिएँ त्यस्तै मार्केट हाम्रो पुगेरहेछ हैन। त्यसैले तपाईहरुले यस्तै यस्तै एनालाइसिसको लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु, अलि मोटिभेसन भेट्छ तपाईहरुले सब्सक्राइब गर्नुभयो भने। त्यसैले सब्सक्राइब गर्नुहोला अनि यस्तै भिडियोहरू मिस नहोस् भने बेल आइकन नि दबाएर बस्नुहोला। अब हाम्रो अबको अपडेट हेरौँ। यो अपडेटभन्दा पहिला हामी आजको नेप्सेको कुरा गर्छौँ हैन, नेप्से के भयो भनेर, त्यसपछि हामी फर्केर आउँछौँ। त्यस सँगसँगै हैन हामीले तपाईहरुले कमेन्ट गरिराख्नु भएको स्टक्स पनि एनालाइसिस भिडियो ल्याउने गर्छौँ। त्यसैले लागौँ हाम्रो अब नेप्सेतिर। आज नेप्से हाम्रो 5.29 पोइन्टले घटेको रहेछ भने -0.19%ले घटेको रहेछ भनेपछि सामान्य हैन, सामान्य अङ्कले हाम्रो नेप्से आज घटेको रहेछ। कर्भ हेर्न सक्नुहुन्छ भने नेप्से खुल्ने बित्तिकै अलि डाउनफल सुरुमा एउटा प्री ओपन सेसनमा राम्रो गरेको थियो भने डाउनफल लागेको थियो हैन, करेक्सन दिएको थियो मार्केटले। त्यसपछि उकालो चढ्यो मजाले, मार्केटले हाई लाउन पुग्यो, आजको हाई 2800 लायो हैन। त्यसपछि फेरि हैन 1 बजेबाट हैन मार्केटमा करेक्सन देखिन सक्छौँ हामीले। अनि लास्टमा गएर हाम्रो मार्केट 2751.74 पोइन्टमा गएर हाम्रो क्लोज हुन पुगेछ भने आज हाम्रो 74वटा स्टक्सले कमाएको रहेछ भने 164वटा स्टक्स चाहिँ गुमाएको रहेछ भने 3वटा स्टक्सले अनचेन्ज, केही चेन्जै नभएको रहेछ। इन्डिसेस वाइज हेर्न सक्नुहुन्छ भने आज चाहिँ ब्याङ्किङ सब इन्डेक्समा र डेभलपमेन्ट ब्याङ्क इन्डेक्समा करेक्सन आउन देखेछौँ भने हाइड्रो पावरमा नि आज करेक्सन देखेछ। हाइड्रो पावरको मैले टार्गेट जोन मैले भनिसकेको छु है, यो अलमोस्ट टार्गेट जोनमा पुगिसकेछ। त्यो नि भिडियो हेर्नु भएको छैन भने गएर हेर्नु होला, म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु हैन। त्यसपछि म्यानुफ्याक्चरिङ र प्रोसेसिङ नि आज करेक्सन देख्यो भने माइक्रो फाइनेन्समा नि करेक्सन देखेछ अनि अदर इन्डेक्समा करेक्सन देखेछ भने बाँकी सबै मार्केटले आज राम्रो गरेको रहेछ। फाइनेन्सको नि मैले एनालाइसिस गरेको छु, फाइनेन्सले नि मैले एचआरएलको जस्तो बढेको रहेछु त्यस्तै सेम बढेको रहेछ। यसको भिडियो नि म हालिदिन्छु, गएर हेर्नु होला हैन। अनि तपाईहरुले चाहनुभएको स्टक्सहरू कमेन्ट गरिराख्नु होला, त्यसै म त्यसको नि एनालाइसिस भिडियो डेली ल्याउने गर्नेछु। आज टप गेनर्समा पुगेरहेछ भने एचआइडिएसएल, एनएसडिएल, एसपिएल, सिटी र केबिएसएच। आज हेर्नु हाइड्रो पावरले करेक्सन लाएको पनि हैन, धेरै जसो स्मल इन्भेस्टमेन्ट हाइड्रो पावरहरूले हैन आज गेन गरेको रहेछ। एचआइडिसिएल हेर्नु लो ट्रान्जेक्सन प्राइस 257 रहेछ हैन। भनेपछि आज हाइड्रो पावरमा करेक्सन आएको पनि छ भने टप गेनर्समा नि हाइड्रो पावर नै छन् भनेर बुझ्न सक्छौँ हामीहरू। त्यसै गरी टप टर्नओभरमा रहेछ एचआरएल, जसको हामी अहिले कुरा गर्ने नै छौँ हैन। शिवमको मैले भिडियो लगाइसकेको छु, गएर हेर्नु होला, यसमा नि तपाईँहरूले राम्रो हैन गर्न सक्नुहुन्छ। त्यसपछि रहेछ सिएसडिसी, एनएफएस र निफ्रा। निफ्राको नि भिडियो मैले टार्गेट कति कतिसम्म पुग्न सक्छ भने लगाइसकेको छैन, यसको नि म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, गएर हेर्नु होला। त्यसपछि हाम्रो टप भोल्युम आज रहेछ C30 MF रहेछ, निफ्रा रहेछ हैन, एचआइडिसिएल नै रहेछ, एनआइएसएफ 2 नै रहेछ, अपरको नि मैले भिडियो लगाइसकेको छु। लुजर्स हेर्न सक्नुहुन्छ भने आज हाइड्रो पावर नै रहेछ, पिएचसिएल, पिबिएलडी 84, आरएचपिएल, युएसएचइसी, एमएचएल। भनेपछि टप गेनर्स र टप लुजर्स दुइटैमा आज हाइड्रो पावर नै रहेछ हैन। त्यसैले हाइड्रो पावरको एकपल्ट भिडियो गएर ढुक्क हेर्नु होला हैन। अनि आज टप ट्रान्जेक्सन हेर्न सक्नुहुन्छ भने सबभन्दा बढी ट्रान्जेक्सन पनि एचआरएलकै भएको रहेछ भने त्यसपछि एचआइडिसिएल रहेछ, निफ्रा रहेछ, एचएलआई रहेछ अनि सोना रहेछ। आजको मार्केट समरी हेर्दाखेरि हैन 21 अर्बको दिनै दिन के भइरहेछ भने हाम्रो भोल्युम घटिरहेको छैन हैन, हाम्रो भोल्युम अहिले नि उकालो चढेको चढ्यो। भनेपछि यस्तो बुल मोमेन्टममा यस्तो भोल्युम आउनु भनेपछि कन्सिस्टेन्सी दिनु भनेपछि हाम्रो यो बुल लास्ट स्ट्रङ हो भनेर हामी बुझ्न सक्छौँ हैन। अनि स्टक्सहरूलाई होल्ड गरेर अहिलेको समयमा र बाई गर्दा ठिक हुन्छ भने हामी बुझ्न सक्छौँ। तर पनि त्यो कहिले किन्ने र कहिले बेच्ने र कहिले होल्ड गर्ने त्यो पनि एनालाइसिस थ्रु हामी जान्नेछौँ होइन। टोटल स्क्रिप्ट आज ट्रेड भइरहेछ 332वटा ट्रेड भएको छ भने टोटल ट्रेडेड सेयर आजको हाम्रो यति रहेछ अनि टोटल ट्रान्जेक्सन हाम्रो ओभरअल मार्केटमा यति रहेछ। हामीले आजको मार्केटबाट समरी हेर्न सक्छौँ होइन। त्यसपछि आजको हाम्रो न्युजतिर लागौँ होइन। न्युजतिर मार्केट इम्प्याक्ट पार्ने न्युज खासै केही छैन होइन। साइबर अट्याकले भारतका 300 ब्याङ्कहरूको पेमेन्ट सिस्टम फेल। एउटा यो थियो लाभांशको सिजन सुरु, म्युचुअल फन्डहरूले धमाधम घोषणा गर्न थाले अन्य कम्पनीको कहिले होइन। अब म्युचुअल फन्डहरूले के गरेछन् भने होइन, लाभांश होइन डिभिडेन्ड आफ्नो वितरण गर्न थालेका छन् भने म्युचुअल फन्ड नै छ भने होल्ड गरेर राख्नु होला होइन, लाभांश खान सक्नुहुन्छ। त्यसपछि अब ग्राफमा आयो हामीले होइन, नेप्से चार्टबाट हेरौँ। म अहिले आवरली इन्ट्राडे टाइम फ्रेममा छु। यहाँ हेर्न सक्नुहुन्छ भने भल्युम हेर्नु, भल्युम यहाँबाट बिस्तारै मजाले यो स्ट्रेट लाइन हेर्न सक्नुहुन्छ भने मजाले यस्तो बढिरहेछ। अब यो बढिरहेछ अनि मार्केट नि बढिरहेछ भने अप ट्रेन्डमा भनेपछि एउटा ठुलो मोमेन्टम, एउटा ठुलो मार्केटमा बुल आएको छ भनेर हामी बुझ्न सक्छौँ होइन। अब यहाँ कुरा गरौँ, हाम्रो यहाँ एउटा रेजिस्टेन्स जोन थियो भने यो रेजिस्टेन्स जोन ब्रेक गरेर फेरि यहीँ करेक्सन दिएको रहेछ भने फेरि यो हाम्रो टार्गेट एचिभ गरेर यहाँ हामीले करेक्सन दिएको रहेछ मार्केटमा। भनेपछि हाम्रो 2800 को जोन नि एचिभ भइसकेछ। अब हाम्रो रहेछ अलमोस्ट 3000 को जोन रहेछ। अब हाम्रो योमा करेक्सन नै देखियो भने अब हाम्रो करेक्सन सपोर्ट जोन यहीँ हुनेछ होइन, 2650 को जुन हाम्रो सपोर्ट जोन रहेछ भने अब फेरि यसरी नै मार्केट हामीले यहीँ ट्रेन्ड लाइनमा हामीले यसरी यसरी बढेको हेर्न सक्छौँ बिस्तारै बिस्तारै। अहिले त करेक्सन नै यति माइनर आउँछ कि यसरी मजाले हाम्रो ठाडो मार्केट बढिन सक्छ अहिलेको अप ट्रेन्डमा। जबसम्म यो मजाको भल्युम छ हाम्रो मार्केटमा तबसम्म हाम्रो अप ट्रेन्ड बुल ट्रेन्ड कायम नै रहन्छ भनेर हामी बुझ्न सक्छौँ। यसको फुल एनालाइसिस नै हेर्न चाहनुहुन्छ भने विकली एनालाइसिस मैले भिडियो लाएको छु यसको नेप्सेको, गएर हेर्नु होला होइन। अहिलेको हेर्दाखेरि होइन आज सामान्य करेक्सन देखाइएछ मार्केटले होइन। डेली टाइम फ्रेममा हेर्दाखेरि के छ भने भल्युम हेर्नु, यहाँ नि भल्युम हेर्न सक्नुहुन्छ भने मजाको भल्युम बढिरहेछ, यस्तै बढिरहेछ होइन। मार्केट नि यसरी सरर बढेछ। अब यो जोन हाम्रो ब्रेक भएर यो जोन नि एचिभ भएछ, यो जोनबाट एचिभ भएर के छ भने हाम्रो यो जोनबाट अलिक करेक्सन देखिएछ हामीले मार्केटमा आजको करेक्सनमा होइन। यो टार्गेट एचिभ भएर धेरैजना लगानीकर्ताहरूले प्रफिट बुक गरेछन्, हामीले बुझ्न सक्छौँ होइन। सर्ट टर्म मुभिङ एभरेज हेर्न सक्नुहुन्छ भने त्यसको माथि नै छ होइन, पोजिटिभ सेन्टिमेन्ट नै देखायो। त्यसपछि मैले भनिसकेँ करेक्सन आयो भने हाम्रो यो जोनसम्म आउन सक्छ होइन, धेरै ठुलो करेक्सन आयो भने। तर पनि हाम्रो त्यस्तो ठुलो करेक्सन अहिले मार्केटमा देख्न सक्दैनौँ। बियरिस क्यान्डल बनाएर रहेछ आज मार्केटले होइन, डेली टाइम फ्रेममा हेर्दाखेरि। भनेपछि अहिलेसम्म हाम्रो ओभरअल मार्केटको सेन्टिमेन्ट पोजिटिभ नै छ। यसको फुल एनालाइसिस हेर्न चाहनुहुन्छ भने मैले लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, गएर हेर्नु होला होइन। नेप्सेको मैले नि फुल एनालाइसिस। अब हाम्रो मेन टपिक एचआरएलतिर लागौँ। यो हाम्रो एचआरएलको पुरानो एनालाइसिस हो जसमा हामीले हेर्न सक्छौँ मैले जस्तो टार्गेट एज्युम गरेको थिएँ त्यो ठ्याक्कै टार्गेट एचिभ भइसकेछ। अबदेखि के गर्ने भनेर हेरौँ। पहिला यो सबै म डिलिट गर्छु। ओके, अब हामीले हेर्दाखेरि पहिलो कुरो हाम्रो अब हाम्रो सपोर्ट जोन यो हो, 700 को सपोर्ट जोन हो। हाम्रो मेन हाई ब्रेक गरेर मार्केट आज हेर्न सक्नुहुन्छ भने अलमोस्ट डोजी क्यान्डल बनाएको रहेछ होइन। जसमध्ये अब कतिको मार्केट माथि उभिरहेछ भने हेर्न सक्नुहुन्छ भने हाम्रो अब सामान्य करेक्सन नि मार्केटमा आयो भने 727 को करेक्सन हुनसक्छ कि त हाम्रो यो सपोर्ट जोन मैले भनेको 690 होइन 700 को जोन छ होइन। त्यसपछि हाम्रो रिभर्सल पोइन्ट 650 र 630 को देखिरहेको छु। भनेपछि हाम्रो होइन यो हाम्रो मेन सपोर्ट हाम्रो यसको काम गरिरहेछ। हाम्रो मेन सपोर्ट यहाँसम्म हो भनेपछि यो सपोर्ट अहिलेसम्म हाम्रो बरकरार नै रहन्छ होइन। त्यसपछि हेर्न सक्नुहुन्छ भने यो हाम्रो यो जोन मेन जोन ब्रेक गरेर एउटा राम्रो बुलिस क्यान्डल बनाएर मार्केट बढेको रहेछ भने भल्युम नै हेर्न सक्नुहुन्छ भने मार्केटमा भल्युम बढिरहेछ। भल्युम बढ्नको साथ मैले फेरि पनि भने होइन, मार्केटमा भल्युम बढ्छ अनि मार्केट नै यसरी माथि यो ट्रेन्ड लाइनमा बढ्छ भने पोजिटिभ एउटा बुल र्याली मार्केटले देखाइरहेको छ, देखाइरहेको हुन्छ हामीलाई। अब यसको होइन धेरै हामीले इन्ट्राडे टाइम फ्रेममा हेर्नेछौँ।
ओके, इन्ट्राडेबाट हेर्न सक्नुहुन्छ भने डेली टाइम फ्रेममा हाम्रो के छ भने यो सपोर्ट हामीले देखायो, त्यसपछि हाम्रो मेन सपोर्ट यो भयो भने हाम्रो मार्केट होइन मजाले बढेकै रहेछ अहिले। यहाँबाट यसरी एउटा कर्भ, दुईटा, तिनवटा होइन, यहीँ हाम्रो भनेपछि ओभरअल यहीँ हाम्रो जोनमा बढिरहेछ हेरिरहेको छु। त्यसपछि आज हेर्न सक्नुहुन्छ भने इन्ट्राडेको क्यान्डल होइन बुलिस ह्यामर बनाएको थियो भने लास्ट आवरमा गएर एउटा बियरिस, सामान्य बियरिस क्यान्डल बनाएर बसिरहेछ। इन्ट्राडेमा हेर्न सक्नुहुन्छ भने यसले एउटा हामीलाई प्याटर्न बनाएर देखाउन गइरहेछ, त्यो म कर्भबाट तपाईँले देखाइदिन्छु। यो नि हाम्रो एउटा राम्रै कुरा देखाइरहेछ होइन। यहाँ हामीले इन्ट्राडेमा के हेऱ्यो भने हामीले राउन्डिङ बटम बनाइसकेछ। राउन्डिङ बटम भनेको एउटा बुलिस होइन, बुलिस प्याटर्न हो, जसले यहाँ हामी हेर्न सक्छौँ यो रेजिस्टेन्स लेभल हाम्रो राउन्डिङ बटम यहीँबाट होइन, यहीँबाट मजाले मार्केट टार्गेट यहाँबाट बढिसकेछ। अब यसको एप्रोक्सिमेट होइन कतिसम्म बढ्न सक्छ भने त्यो नि हामीले एप्रोक्सिमेट क्यालकुलेट गर्न सक्छौँ होइन। त्यसको लागि हामीले मजाले यसको बटमबाट यहाँबाट क्यालकुलेट गरेर अब यही जोनबाट यसरी 22%। ओके, यहाँ भनेपछि अलमोस्ट हेर्न सक्नुहुन्छ भने यो प्याटर्न कन्फर्म भएर हाम्रो होइन, यो प्याटर्न कन्फर्म भएर मजाले मार्केट हाम्रो ठ्याक्कै त्यहीँसम्म पुगिदिएछ। हेर्नु, जहाँबाट करेक्सन दिइरहेछ मार्केट त्यहीँसम्म मजाले मार्केट पुगिदिएछ, बढिसकेछ होइन। अब के गर्ने भने यहाँबाट यदि यो जोनबाट मार्केट यहाँसम्म फल गर्यो भने यहाँबाट मार्केटबाट बरु प्रफिट बुक गरेर निस्किँदा हुन्छ। किनभने यदि यहाँबाट फेरि यहाँबाट यसले ट्राई गर्यो बढ्नको भने यहाँ नत्र यहीँ होइन, हामीले के गर्यो भने यहीँ हाम्रो सेलिङ पोइन्ट हेर्न सक्थ्यो, किनभने हाम्रो टार्गेट एचिभ यहीँ भइसकेछ। अब यहाँबाट करेक्सन आयो भने कि त यहाँसम्म आउँछ कि त यहाँसम्म आउँछ। यो रिभर्सल, यो त मेन रिभर्सल हाम्रो यो हो भनेपछि यहाँसम्म आयो भने फेरि थपेर हामीले थप्दा हुन्छ, हामीले बुझ्न सक्छौँ त्यो। भनेपछि हामीले टार्गेट यो राउन्डिङ बटमको टार्गेट एचिभ भइसकेछ होइन, हामी हेर्न सक्छौँ त्यो पनि हो। अब हाम्रो यही कुराहरू इन्डिकेटरबाट हेर्नेछौँ। पहिला एकछिन यो हटाइदिन्छु। यहाँ हेर्दाखेरि होइन मुभिङ एभरेजले हेर्दाखेरि यसले सर्ट टर्म र लङ टर्म दुइटैले राम्रो देखाइरहेछ होइन। ठ्याक्कै होइन हाम्रो सर्ट टर्म मुभिङ एभरेजलाई क्लोज गर्न सकेको छैन होइन। क्लोज गऱ्यो भने हामीले सर्ट टर्म एउटा करेक्सन नि मार्केटमा देख्न सक्छौँ। त्यो करेक्सन कि त हाम्रो माइनर करेक्सन यहाँसम्म हुनसक्छ नत्र यहाँसम्म हुनसक्छ, किनभने हाम्रो तिनवटा सपोर्ट हो, मेन सपोर्ट हाम्रो यो हो, यो सपोर्टबाट रिभर्सल दिनुपर्छ मार्केटले, हामी बुझ्न सक्छौँ। त्यसपछि हाम्रो लङ टर्म नि हेर्न सक्नुहुन्छ भने मुभिङ एभरेज माथितिर नै हो भने एउटा पोजिटिभ सेन्टिमेन्ट नै देखाइरहेछ होइन, किनभने हाम्रो support long term moving एभरेजको support नै यही जोन देखेछ भने त्यसपछि हाम्रो माइनर सपोर्टहरू यहाँ यहाँ रहेछ। अनि हाम्रो अलमोस्ट सानो moving average, short term moving average close हुन पुगेछ, जसले गर्दाखेरि हामी के बुझ्न सक्छौँ मार्केटमा एउटा करेक्सन देखिन सक्छौँ मार्केटले, हामीले बुझ्न सक्छौँ। यदि यसलाई क्रस गरिदियो भने, गरेन भने अहिले नि बरु होल्ड गर्दा भए, क्रस गर्यो भने सर्ट टर्म प्रफिट बुक गरेर निस्किँदा भयो मार्केटबाट, किनभने हाम्रो टार्गेट एचिभ भइसकेछ भनेर बुझ्न सक्छौँ हामी। बुलिङ्गर ब्यान्डबाट हेर्न सक्नुहुन्छ भने ठ्याक्कै त्यहीँ 801 को टार्गेट देखाइदिरहेको थियो होइन, अनि ठ्याक्कै मैले यहाँबाट तान्दाखेरि 22% ठ्याक्कै त्यहीँ देखाइरहेको थियो। हेर्नु त ठ्याक्कै 801मै गएर मजाले हाम्रो टार्गेट नि बुलिङ्गर ब्यान्डको टार्गेट र यो टार्गेट हाम्रो सेम सेम देखाइरहेको थियो। भनेपछि हाम्रो अलमोस्ट टार्गेट एचिभ भइसकेछ होइन। यो त्यही टार्गेट एचिभ भएर धेरैजनाले प्रफिट बुक गरेछन् होइन। प्रफिट बुक गर्दा राम्रो हुन्छ, हुनसक्छ अहिलेको होइन, किनभने करेक्सन आयो भने कि त यता आउँछ कि त यहाँसम्म आउँछ होइन। अहिले बुलिङ्गर ब्यान्डले देखाउँदा के देखाइरहेछ भने अप्पर ब्यान्ड नै छ मार्केट, यहाँसम्म नि आयो भने अप्पर ब्यान्डमै हो, किनभने यहाँ यसलाई होइन यो मिड ब्यान्डलाई फेरि माथितिर एउटा राम्रो बुलिस क्यान्डल बनाएर बढ्यो भने हामीले त्यही ब्यान्डमा त्यही क्यान्डलमा बाई गर्दा नि फेरि हुन्छ होइन। यदि यसलाई क्रस गरिदियो भने हामीले यहाँसम्म होल्ड गरेर वेट गरेर बस्ने हो, यहाँ आएपछि फेरि एकपल्ट बाईतिर सोध्ने हो। सुपर ट्रेन्ड हेर्न सक्नुहुन्छ भने अहिलेको सपोर्ट जुन हाम्रो यो देखाइरहेछ भने हाम्रो माइनर सपोर्ट 1 2 3 तिनटै सपोर्ट यसले माइनर सपोर्ट देखाएको रहेछ होइन। अनि अप ट्रेन्डमै छ मार्केट भनेर सुपर ट्रेन्डले पनि देखाएको रहेछ हाम्रो इन्ट्राडे टाइममा एचआरएललाई हेर्दाखेरि। भनेपछि हाम्रो ओभरअल के छ भने एचआरएलको हाम्रो यसको टार्गेट एचिभ हुन हुन लागेको छ होइन। त्यो कुरा हामीले अब एमएसिडी र आरएसआईबाट नै तपाईँलाई गरिदिन्छु होइन। आरएसआई हेर्न सक्नुहुन्छ भने 75.38 ओभरबाउट जोनमा रहेछ होइन। भर्खर मार्केटले करेक्सन देखाएर करेक्सन लाएर मार्केट तलतिर ओभरबाउट जोनबाट तल निस्किन ट्राई गरिरहेछ भने योभन्दा पहिलाको नि 82.94मा गएर मार्केट ओभरबाउट जोनबाट निस्केर होइन, यहाँ हेर्न सक्नुहुन्छ भने यहाँबाट निस्केर अलिक फेरि यसो माथितिर लागेको थियो। त्यस्तै सेम हुन्छ, करेक्सन दिएर कि त यो सपोर्ट जोन कि त यो सपोर्ट जोनसम्म आउँछ, जसले गर्दाखेरि हाम्रो मार्केट ओभरबाउटबाट निस्किन्छ। त्यसपछि फेरि मार्केट के गर्छ भने उकालोतिर चढ्न थाल्छ, भल्युम यस्तै मजाले आयो भने। त्यसपछि यहाँ एमएसिडीले नि हेर्न सक्नुहुन्छ, एमएसिडी भाँगिरहेछ होइन, कर्भ सिग्नल लाइन भाँगिरहेछ, जसले गर्दाखेरि हामीले सर्ट टर्म एउटा सेल सिग्नल नै दिन सक्छ। हिस्टोग्रामले मोमेन्टम लुज गरेको देखाइरहेछ किनभने करेक्सन आइरहेछ मार्केटमा। यो भाँगेर अब लेट टाइम हाम्रो लेटली क्रस नै दिन सक्छ होइन, क्रस ओभर दियो सेल सिग्नल भनेपछि यहाँ आएर क्रस ओभर दिन्छ भनेपछि हामीले अहिले नै होल्ड गर्न भनिरहेछ होइन। तर हामी के गर्ने भनेर यहीँ बरु प्रफिट बुक गर्दा भयो होइन। यहाँतिर आयो भने फेरि बाई सिग्नल दियो भने फेरि होल्ड गरेर होइन, यतातिर यति यो जुनतिर आयो भने फेरि हामीले एड गर्न सक्छौँ। भनेपछि हाम्रो ओभरअल हेर्दाखेरि मार्केटले हाम्रो टार्गेट एचिभ भइसकेछ भनेर देखाइरहेछ होइन। अब यसले फेरि एउटा मोमेन्टम जेनेरेट गर्नका लागि हामीलाई एउटा फेरि सिग्नल दिन जान्छ होइन। त्यो सिग्नलमा हामीले के गर्छौँ भने फेरि बाईतिर लाग्नेछौँ। यो हाम्रो ओभरअल एचआरएलको फुल एनालाइसिस थियो भने अब हामी तपाईँहरूले कमेन्ट गर्नुभएको स्टक्सतिर जाऊँ। इडिबिएल 450को बाई छ, 600को टार्गेट एचिभ होला कि नै? इडिबिएलको कुरा गर्दै हुनुहुन्छ उहाँ। इडिबिएल एक्सेल डेभलपमेन्ट 600को टार्गेट एचिभ हुन्छ कि नै भन्नुभएको छ होइन। लाई 567, त्यसपछि हाम्रो 600को पहिलाको टार्गेट हाम्रो पहिलो हाम्रो यो एचिभ हुन पर्यो, त्यसपछि हाम्रो टार्गेट हेर्न सक्नुहुन्छ भने त्यसपछि 600को टार्गेट रहेछ। अब हेरौँ मार्केट हाम्रो के गरिदियो। हाम्रो यो टार्गेट अलमोस्ट एचिभ गरेर मार्केटले करेक्सन देखाइरहेछ एक्सेलले भने। अब कर्भ हेर्दाखेरि यहाँबाट मजाले मार्केट उठेरहेछ, 1 2 3 4 5। यसले एक्सपेक्टेड एउटा करेक्सन देखाइरहेछ मार्केटमा, हामीले हेर्न सक्छौँ होइन। हामीलाई एउटा एक्सपेक्टेड करेक्सन देखाइरहेछ मार्केटमा। हामीले पुरा यसरी मजाले एउटा ट्रेन्ड लाइन नै ड्र गर्नुहुन्छ भने यहाँबाट हेर्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन ब्रेक गर्न थालेछ हाम्रो। अब यो जोन हो होइन, यो जोन ब्रेक हुनु भएन। यो जोन ब्रेक भयो भने हाम्रो यो, किनभने यो इम्पल्सिभ वेभ एउटा कम्प्लिट गरेर हामीलाई एउटा माइनर सर्ट टर्म करेक्सन दिन जान्छ, जसको यो एउटा नि हुनसक्छ, एउटा वेभ कम्प्लिट गरेर होइन फेरि यसरी यो जोनबाट कि त उठ्नु पर्यो। त्यसैले यहाँबाट यहाँसम्म होल्ड गरिराख्नु होइन। यो जोन ब्रेक भयो, यो जोनबाट माथि उठ्यो भने पोजिटिभ हाम्रो टार्गेट यही हुन्छ, पहिला सर्ट टर्म टार्गेट 565को, त्यसपछि हाम्रो टार्गेट 600को हुन्छ। फेरि यसो इम्पल्सिभ वेभ बनाएर नै हिँड्ने हो। तर यो जोन ब्रेक भइदियो भने हाम्रो यो 476सम्म आउन सक्छ, त्यति बेला नै हामी मार्केटबाट निस्किन सक्छौँ भनेर बुझ्न सक्छौँ हामी होइन। यसलाई प्यारलल च्यानलबाट नि हेर्न सक्नुहुन्छ भने हाम्रो टार्गेट यतिकै थियो होइन। यहाँ हेर्नु, यहीँबाट म्याक्सिमम टाइम यहीँ रेन्जमा हाम्रो गइरहेछ भने यसरी यसरी मजाले बढ्नुपर्छ, मार्केट बुझ्न सक्छौँ। भनेपछि हाम्रो यहीँ जोन देखाइरहेछ हाम्रो रिभर्सलको जोन, कतिको जोन हो हाम्रो 509को। यो जोन ब्रेक हुनु भएन भनेपछि अहिलेसम्म होल्ड गर्ने, करेक्सन देखाइरहेछ मार्केटले। यो जोन ब्रेक भयो भने मार्केटबाट बाहिर निस्किनु हाम्रो टार्गेट त 600को छ, 565को छ, तर हाम्रो के गरिरहेछ अहिले भर्खर मार्केट हाम्रो करेक्सन देखाइरहेछ। अब यही कुराले तपाईँले म इन्डिकेटरले देख्थेँ भने सर्ट टर्म करेक्सन देखाइदिएछ इन्डिकेटरले भने यसले यो जोनमा आएर यो दुइटै क्रस ओभर माथिबाट तल गरिदियो भने यो एउटा सेल सिग्नल नै आउन सक्छ भनेर हामीले हेर्न सक्छौँ होइन। यहाँ इन्डिकेटरबाट तपाईँले हेर्न सक्नुहुन्छ, यसलाई नि हटाइदिएँ होइन। यो माथिबाट यसलाई येलो लाइनलाई तल क्रस गरिदियो भने एउटा यो जोनमा ठुलै सेल सिग्नल आउन सक्छ, त्यसैले त्यो नि हेर्नुको होला। यहाँ सेल सिग्नल अलरेडी देखाइसकेछ होइन। अनि यहीँ हाम्रो ठुलोले यहाँ होल्ड अलमोस्ट होइन 508-9को जोन छ नि, यो जोनलाई हेरिराख्नु होइन। त्यसपछि टार्गेटको यो जोनबाट उठ्यो मार्केट भने हाम्रो यो टार्गेट एचिभ हुन जान्छ। उठेर यो ब्रेक भयो भने हाम्रो तब सेलिङ प्रेसर यहीँ जोन हेर्नु, बुलिङ्गर ब्यान्डले पनि त्यही कुरा देखायो। सर्ट टर्ममा मेरो टार्गेट यहीँ हो 565को, बुलिङ्गर ब्यान्डले नि सेम कुरा देखाइरहेछ। त्यसपछि सुपर ट्रेन्ड हेर्दाखेरि नि त्यही हो, सपोर्ट जोन हाम्रो त्यहीँ देखाइरहेछ भने अब तपाईँले मोमेन्टम इन्डिकेटर र एमएसिडी आरएसआई देख्दाखेरि ओके सेल सिग्नल एमएसिडीले दिइहालेछ भने आरएसआईले नि सेल सिग्नल दिएछ, तर हेर्नु ओभरसोल्ड जोनतिर लागिरहेछ, त्यो नि हेर्दै गर्नु होला। सेल सिग्नल दिएछ, करेक्सन सबै कुराले करेक्सन देखाइरहेछ मार्केटमा भने हाम्रो अब के हो भने यो 475 यो जोन ब्रेक भयो भने यहाँतिर आएर बरु बाई गर्दा ठिक। त्यसको मैले फिबोनाचीबाट नै म हेरिदिन्छु। ओके हेर्नु एक्सपेक्टेड करेक्सन 517को थियो, 520को हाम्रो जोन देखाइरहेछ। त्यसपछि हाम्रो 490को देखाइरहेछ, 466 66को हाम्रो सपोर्ट जोन देखायो मैले भनिसकेँ होइन। भनेपछि हाम्रो एक्सपेक्टेड रिभर्सल यो र हाम्रो मेन रिभर्सल 444को रहेछ। भनेपछि करेक्सन छ अहिले मार्केटमा सर। करेक्सन यहाँबाट मार्केट कि त यहाँबाट मार्केट उठेन भने हाम्रो करेक्सन यहाँसम्म आउन सक्छ, मार्केट तलैतिर रिभर्सल दिन सक्छ। यहाँसम्म होल्ड गरेर बस्नु, त्यसपछि टार्गेटको सोचौँला, त्यसपछि मार्केट के हुन्छ भनेर। भल्युमले लगत्तै घटिरहेको छैन, मार्केटले करेक्सन देखाएको हो सर। करेक्सनमा अहिले 600को टार्गेट नहेर्नु, बरु सपोर्ट जोनबाट बढ्यो भने त्यसपछि टार्गेट हेरौँला। अर्को हामीलाई सोध्नुभएको छ केबिएल र एमबिएल सोध्नु भइरहेछ। केबिएल र एमबिएलको टार्गेट के हो? कुमारी ब्याङ्क लिमिटेड 216मा ट्रेड भइरहेछ यो आजको, यसले नि मजाको उठेरहेछ होइन। 205को त यसो करेक्सन देखाइरहेछ भने सपोर्ट 192को देखाइरहेछ, हामीले हेर्न सक्छौँ होइन। अनि यसले भन्दा हाई लाचेर ठिक यो त रेजिस्टेन्स जोनमै हो सर। रेजिस्टेन्स जोनमा हो भने यसको टार्गेट होइन, पहिला यहाँबाट प्रफिट बुक गर्नतिर सोच्नुपर्छ। सपोर्ट जोनमा पो आएर किनेर टार्गेट हेर्नुपर्छ। यो हाम्रो रेजिस्टेन्स जोन हो सर। यो ब्रेक भएपछि हामी टार्गेटतिर हेर्न जान्छौँ, जसको टार्गेट हामीलाई 244को हुन्छ हाम्रो पहिला सर्ट टर्म टार्गेट भने, त्यसपछि हाम्रो अलमोस्ट 300को जोन हुन जान्छ। हाम्रो टार्गेट यति हुन्छ, तर यो जोन हाम्रो पहिला ब्रेक हुनु पर्यो होइन सर। अलरेडी रेजिस्टेन्स जोनमा छ, रेजिस्टेन्स जोनमा मार्केट करेक्सन गइरहेको छ, हाम्रो 193 92को सपोर्ट देखिरहेको छौँ हामीले होइन। त्यसैले मार्केट योबाट उठ्नु पर्यो होइन पहिला, त्यसपछि हामीले हेर्नेछौँ। अर्को हाम्रो केबिएल र एमबिएल, उहाँले नि एमबिएल पनि भन्नुभएको छ। एमबिएल 259मा ट्रेड भइरहेछ भने हाम्रो यो मात्र ट्रेन्ड लाइनले नै हामीलाई भनिदिन्छ होइन। ओके, ट्रेन्ड लाइन ड्र गर्दाखेरि यो ट्रेन्ड लाइनको यो 249को जोन ब्रेक हुनु भएन, योमा नि साधारण एउटा करेक्सन देखिरहेछ। यो जोन यताको जोन ब्रेक भइदियो भने, यो जोन ब्रेक भयो भने करेक्सन देखिरहेछ, यो जोन ब्रेक हुनु भएन, यो ब्रेक नभयो भने यसरी मजाले टार्गेट यहीँ टार्गेटतिर जान्छ होइन। तब ब्रेक भइदियो भने हाम्रो सपोर्ट यतातिरको हुन्छ भनेर बुझ्न सक्छौँ। यसको टार्गेट म तपाईँले भन्यो भने ओके, यसको टार्गेट हाम्रो सर्ट टर्म होइन, यहाँबाट टार्गेट हेर्न सक्नुहुन्छ भने 309को टार्गेट हाम्रो रहन्छ सर एमबिएलको। त्यसैले अहिले करेक्सन देखाइरहेछ, भल्युम नै अलि घटिरहेछ होइन। त्यसैले यो जोनसम्म होल्ड गर्नु होइन। अनि यो जोन हामीलाई यो जोनबाट फेरि बढ्न थाल्यो भने यही ट्रेन्ड लाइनमा हाम्रो मार्केट यो टार्गेटतिर एचिभ गर्न जान्छ यसरी मजाले। मुभिङ एभरेजहरू नै हेर्नुभयो भने सर्ट टर्म सेल सिग्नल दिइहालेछ सर। अनि त्यसपछि बुलिङ्गर ब्यान्ड नै हेर्दाखेरि रेजिस्टेन्स जोन देखाइदिएछ होइन। मोमेन्टम चेक गर्नु सक्नुहुन्छ भने ओके, आरएसएलले 62 पोइन्ट ओभरबाउट जोनबाट बाहिर निस्किँदैछ भने सेल सिग्नल देखाइरहेछ हामीलाई होइन। त्यस्तै हो, यो जोनबाट यो जोनसम्म वेट गरेर बस्ने हो। यो जोनबाट ब्रेक गर्यो भने बाहिर निस्किने, नत्र यो जोनबाट बढ्यो भने हाम्रो टार्गेट 309को देखाइरहेछ। हस् त, हाम्रो ओभरअल एनालाइसिस भिडियो आज यति नै थियो होइन। भिडियो मन परेकोमा कृपया लाइक र कमेन्ट गर्नुहोला अनि यस्तै भिडियोहरूका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला।